छोरो युरोप, छोरी अस्ट्रेलिया र ज्वाइँ अमेरिका छ भनेर गफ नगर्नु है आमा। यो युरोप, त्यो अमेरिका अनि त्यो अस्ट्रेलियाले त कोरोनाको कहरले मुटु सुनिएको बेला, जीवन र मरणको दोसाँधमा उभिएको बेला, आउने जाने सम्पूर्ण बाटाहरू थुनिएको बेला आज हामीलाई आफ्नै देश जा भन्छ। आमा, हामी बिरामी भई अस्पताल जाँदा हामीलाई उता तर्की भन्छ। भोकले आकुल व्याकुल भई राहत थाप्न जाँदा रहे खालास अहिले पर्खी भन्छ। पुर्खाको त्यो जाए जेथा बेचेर यिनैलाई सुम्पेर आइयो, आज आएर हामीलाई यो अप्ठ्यारोमा आफ्नै देश फर्की भन्छ। बर्खे बाली लगाइसकेपछिको गोरु लेख पठाए जस्तै ठान्यो। आमा, सबै कुरा व्यक्त गर्न म कहाँ सक्छु र, हामीलाई त निर्जीव मेसिन जस्तै मान्यो। बिरामी हुँदा दुश्मनको मुखमा पनि पानी राख्ने संस्कार सिकेका हामीलाई कोरोनाले छ्यात व्यक्सेत हुँदा नुनचुक जलेर छातीमै बाण हान्यो। आमा, यहाँ त हाम्रो गाउँमा जस्तो सिसामा खाँदेको तामा र ढुङ्ग्रोको गुन्द्रुक हुँदैन। इन्तु न चिन्तु भएर बिस्तारामा हप्तौँ पल्टिँदा पनि के भयो भनेर कसैले निधार छुँदैन। हिजो के काना स्वर्ग भन्दै आफ्नो मातृभूमि छोडेर आइयो, आज त्यही मातृभूमि सम्झिँदा यो मन कम्ता रुँदैन। आमा, यहाँ त न तिहारमा भाइटिका, न त दसैँमा जमरा लाइन्छ, न त इष्टमित्र र आफन्तसँगै बसेर कहिल्यै मिठो मसिनो खाइन्छ। आफ्नै दुधे बालकको अनुहार धितमरुन्जेल हेर्न पनि हामीलाई त सन्डे चाहिन्छ। भन त मेरी आमा, अझै पनि के लुट्नलाई हो मातृभूमिको काख छोडेर यतै ओहिरो लाइन्छ? के पैसाले किनेर आमा तिम्रो माया कतै पाइन्छ? यता हुर्केका तिम्रा नाति नातिनाले त दर्शन नमस्ते भन्न पनि जान्दैनन्। हाम्रो आफ्नो रीतिरिवाज र कला संस्कृति पनि मान्दैनन्। यसो हात पाखुरा चल्ने भएपछि लिभिङ टुगेदर भन्दै छुट्टिने कुरा पनि तिनले ठुलो ठान्दैनन्। खै के भनौँ आमा मैले, यिनले त तिम्रो कुलको वंश र इज्जत पनि धान्दैनन्। मैले तिमीलाई कहाँ भन्न सक्छु र आमा, आमा मैले तिमीलाई कहाँ भन्न सक्छु र, भाषा नजान्दा पूर्व हिँडेको म पश्चिम पुगेको कुरा, काम र थकानले मेट्रोमा उभिँदा उभिँदै त्यहीँ उघेको कुरा, काम गर्ने ठाउँमा अप्रवासी भन्दै होच्याउँदा यो शिर नुघेको कुरा। छिमेकीसँग एकछिन सँगै नहिँड्ने हामी कहाँ न कहाँको मान्छेसँग एउटै रुममा वर्षौँ बसेका कुरा कहाँ भन्न सक्छु र आमा, रीति धर्म र संस्कृतिमा फँसेका कुरा। जब मनभरि पीडा हुन्छ नि तब प्यारो जन्मभूमि र आमाको काख सम्झेर परेली भरिँदै आँसु भुइँमा खसेका कुरा। हो, हामीले त बोकेको आइफोन र घुमेका फोटा मात्रै देखाएका छौँ। आहा, यो पो स्वर्ग भन्दै सबैको वाल वालमा लेख्न लगाएका छौँ। के भनौँ धेरै आमा, तिम्रो चित्त रोला भनेर दुःख र पीडा पनि डलरले सेकाएर अगाएका छौँ। हाम्रो सिमखेत भन्दा पनि बढी दलदल रहेछ यो युरोप र अमेरिका पनि, कहाँ भुर्र उड्न पाइन्छ र आमा डाँडाको चङ्गा बनी। यो अस्ट्रेलिया त्यो बेलायत विदेशीको चक्रव्यूह र भुमरी पनि कस्तो, न त फर्किन न त बस्नै सकिने पासोमा परेको सानो भङ्गेरी चरी जस्तो। त्यसैले अब भाइलाई डिबी परोस् भनेर सतौँ चण्डी नभाके है आमा, बहिनीलाई अस्ट्रेलियाको भिसा लागोस् भनेर देउरालीमा पाती नराखे है आमा, अनि छोराले डलर पठाउँछ भनेर छिमेकीलाई नहेप्नु है आमा। के थाहा दुःख पर्दा तिनै छिमेकी पो काम लाउँछन् कि, हामी परदेशीको आश नगर्नु है आमा। बहिनी, अब तिमीले पनि डिबी र पिआर भएको केटा भन्दै नरोज्नु है, डिबी र डलरवाला ज्वाइँ भनेर अब कतै नखोज्नु है। बरु गाउँकै किसान रोज्यौँ भने जस्तो अनिकालमा पनि उब्जाएर खुवाउँछ। यो विदेशी भूतले त तिमीलाई पनि सधैँ हामीलाई जस्तै रुवाउँछ। यो डिबी यो पिआर भनेको त कुहिनोमा दलेको मह जस्तै रहेछ, न त चाट्न मिल्छ न त टाँस्न मिल्छ। यो डलरको रुख पनि कति अप्ठ्यारोमा है, न त टिप्न मिल्छ न त काट्न मिल्छ। त्यसैले आमा, सन्तान विदेशिनुलाई कहिल्यै गर्व नगर्नु, आफ्नो माटोमा पौरख गरेरै खान सिकाउनु। यो कोरोनाको कहरबाट उम्किएछु भने आमा मलाई पनि मेरै देशमा झिकाउनु।
किनभने जन्मेको माटो र जन्म दिने आमा जस्तो कोही हुँदैन। मैले यो अप्ठ्यारोमा यति बुझेँ, यही कुरा मेरो डिबी भोर्न हिँडेको भाइ र पिआरवाला पर्खिरहेकी बहिनीलाई भनिदिनु है आमा, जन्मभूमि जस्तो प्यारो अरू कुनै हुँदैन। धन्यवाद, नमस्कार।